नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यस तामाङ जर्नी अन व्हील्स भ्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। र आज चाहिँ म तपाईहरुको माझमा जीवनको रंग केशरीको रिभ्यू भिडियो राख्न गइरहेको छु। अस्ति 44 भागमा के के भयो र अब 45 भागमा चाहिँ के हुन्छ भन्ने कुराहरू धेरथोर जानकारी मैले बुझेअनुसार र हजुरहरूले सुनेर साथ दिनुहोला। म चाहिँ हुलचेयरमा छु, देख्न सक्नुहुनेछ होइन। हुलचेयरमा बसेरै भए पनि मेरो जीवन सङ्घर्षको कथाहरू र म कसरी अपाङ्गता भयो भन्ने कुराहरू, पहिला म हिँड्नु सक्ने थियो होइन, कसरी अपाङ्गता भयो भन्ने कुराहरू पनि राख्छु। त्यो कुराहरू र मेरो अनि अर्को भ्लगहरूमा पनि गएर हेर्न सक्नुहुनेछ। र भरे 7 बजे तपाईँको जीवनको रंग केशरी चाहिँ केशरी अफिसियल युट्युब च्यानलमा आउँछ। तपाईँहरू हेरेर गएर हेर्नु सक्नुहुनेछ अनि मनोरञ्जन लिनु, मजा लिनु भन्न चाहन्छु। अनि विश्राम लिनु, दिनभरि काम गरेको थकाइ हुन्छ होइन, थकाइ। अनि अस्ति 44 भागमा चाहिँ के भयो भन्दाखेरि चाहिँ वसन्त सिर्जनालाई लिन गएको थियो ससुराली होइन, मामालाई साथमा लिएर। अनि ससुराले गइसकेपछि ससुरालाई नमस्कार ढोकसोक गरे। अनि त्यस पछाडि चाहिँ म वसन्त पठाउनु पर्यो ससुरा भनिसकेपछि चाहिँ ससुराले भन्छ, होइन तिमीहरूको त डिभोर्स भइसकेको होइन, अब मैले के सम्बन्धले तिमीसँग मेरो छोरी पठाउँ, त्यसैले अब मेरो छोरी घरमै बस्छ, तिमीसँग म पठाउँदिनँ भनिसकेपछि ससुरालाई किन कमजोर बनाउने, बरु आफै कमजोरी बनेर फर्किन्छु भनेर चाहिँ वसन्त एक्लै घरमा फर्किन्छ गाइजहरू है। अनि त्यस पछाडि चाहिँ अनि वसन्त एक्लै फर्किसकेपछि चाहिँ, एक्लै देखिसकेपछि चाहिँ घरमा आइपुग्छ। अनि त्यस पछाडि चाहिँ बुवाले सोध्छ, बुवा आमाले, खै त बुहारी अब आउँदिन अरे उनी भनेर भित्र बस्छ। र अनि अब के चाहिँ कुरा के भएको रहेछ त, अब हामी दुईजना गएर चाहिँ लिएर आउँ बुढो भन्छ। अनि जान्छ गाइजहरू होइन, जान्छ। अनि गइसकेपछि चाहिँ कुरा गर्दै थियो, सम्धिज्यू हामी बुहारी लिन आएको भनिसक्यो। ए तिमीहरूको त डिभोर्स भइसकेको छ तिमीहरूको छोरासँग, र अब कुन नाताले चाहिँ तिमीहरू मेरो छोरी लिन आएको भनिसकेपछि त्यो भन्दै थियो, कुरा गर्दै थियो। त्यस्तो कुरा गर्दै गर्दा गर्दै गर्दा चाहिँ तपाईँको इन्द्रले चाहिँ अब सिर्जना र मेरो विवाह हुँदैछ, अनि के सम्धिज्यू यो सत्य हो, जे सुन्नुभयो सही सुन्नुभयो भनिसकेपछि जुरुक्क वसन्तको आमा उठ्छ र फर्किन्छ र सिधै केशरीको घरमा जान्छ। केशरी, अब वसन्तसँग तिम्रो विवाह हुनु पर्यो, अब सिर्जना आउँदिन रे भनिसकेपछि चाहिँ अनि होइन बरु सिर्जना वसन्त र मेरो विवाह भन्दा पनि सिर्जनालाई हामीले फर्काउने काम गर्नुपर्छ, जसरी हुन्छ उनीहरूको सम्बन्ध राम्रो बनाउनुपर्छ, छुट्याउनु हुँदैन, म वसन्तसँग विवाह गर्न सक्दिनँ ठुली आमा भनिसकेपछि ए तिमीले मैले भनेको कुरा नमानेपछि म अरू केटीसँग विवाह गरिदिन्छु भनेर एकदम अडिगमा छे। र अनि उता सिर्जनाले इन्द्रले भनेको कुरा थाहा पाउँछ। अनि सिधै अनि सिर्जना स्कुलबाट गएर यो घरमा के हुनु लागेको हो बुवा, अब यो घरमा इन्द्रे बस्छ भने म यो घरबाट बाहिरै बस्न चाहन्छु, र यदि इन्द्रे यो घरमा बाट निस्केर जानुपर्छ, उसलाई यस्तो चाहिँदो नचाहिँदो कुरा गर्नु पाउँदैन भनेर भन्छन् गाइजहरू। अनि अब 45 भागमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुले भरे केशरी अफिसियल युट्युब च्यानलमा गएर हेरेर साथ दिनुहोला। भरे 7 बजे टुप्लुक्क आउँछ है तपाईँहरूको मोबाइलमा। अनि म अगाडि बढ्नको लागि पनि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ र मेरो अर्को भ्लगहरूमा पनि गएर तपाईँहरूले हेरेर लाइक सब्सक्राइब गरिदिनु हुनको अनुरोध गर्दै आजको यस समीक्षाबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।